यस कार्यक्रमका सभाध्यक्ष सृजना बहिनी, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय अध्यक्षज्यू, मञ्चमा रहनुभएका आदरणीय कमल दिदी, योगेन्द्र सर र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। र सबभन्दा पहिला नेपाल क्रान्तिकारी महिला सङ्घको तर्फबाट म भक्तपुर काण्डको भर्त्सना गर्छु, विरोध जनाउँदछु। र यति बेला क्युबाली क्रान्तिकारी नेता नायक फिडेल क्यास्ट्रोको एउटा भनाइ सान्दर्भिक देखेँ मैले, राजनीतिक बहुमत तबसम्म सफल हुन्छ जबसम्म देशका पुँजीपति वर्ग र उनीहरूलाई संरक्षण गर्ने अन्तर्राष्ट्रिय पुँजीपति वर्गको स्वार्थमा धक्का पुग्दैन वा पुर्याउन्नन्, उहाँले यसो भन्नुभएको थियो। र आजको यो कार्यक्रममा अझ वर्षेनी हुँदै आइरहेको यस्तो कार्यक्रममा हामीले भक्तपुर काण्ड के हो, किन रचियो भन्ने विषयमा प्रश्न हुँदै आइरहेका छौँ। र हामीले अघि साथीहरूले पनि भन्नुभयो कि पढेर जानिन्छ कि परेर जानिन्छ। हाम्रा अग्रज पुस्ता दिदीहरूले आफूले भोगेर भक्तपुर काण्डबाट शिक्षा लिनुभयो। भक्तपुर काण्ड के हो भन्ने विषयमा हामीलाई व्यावहारिक रूपले नै उहाँहरूले बताइआउनु भइरहेको छ, शिक्षा दिइरहनु भएको छ। र हामीले पढेअनुसार भक्तपुर काण्ड के हो भन्ने विषयमा म थोरै राख्न चाहन्छु। देश र जनताको पक्षमा नेपाल मजदुर किसान सङ्गठन त्यति बेलाको सिद्धान्तनिष्ठ राजनीति, निरङ्कुश पञ्चायती व्यवस्था र विस्तारवादी नीति लिँदै अघि बढेको भारतलाई बिझाउन थालेपछि बुनिएको षड्यन्त्रको तानाबाना हो भक्तपुर काण्ड। तत्कालीन नेपाल मजदुर किसान सङ्गठन जनताको आँखाको नानी बन्दै अघि लम्कदा प्रतिक्रियावादी शासकहरूको आँखाको कसिङ्गर बनी बिझाउन थालेपछि गराइएको घटना हो भक्तपुर काण्ड, घटाइएको घटना हो भक्तपुर काण्ड। आफ्नो स्वार्थमा धक्का पुगेपछि राजनैतिक प्रतिशोधको निम्ति राज्यले दिनलाई रातभन्दा पनि कालो बनाउन खोज्ने राजनीतिक काण्डको एउटा असफल प्रयास हो भक्तपुर काण्ड। देश र जनताको निस्वार्थ सेवा नै राजनीति हो भन्ने परिभाषा र व्यवहारका साथ अघि बढिरहेको नेपाल मजदुर किसान पार्टी शोषकहरूको मुटुमा बिजेको काँडा साबित भएपछि त्यो काँडा जबरजस्ती उखेल्नको निमित्त दमनमा उत्रिएको पञ्चायतको नृशंस रूप हो भक्तपुर काण्ड। स्वार्थी मान्छेलाई निस्वार्थी बनाउनु जस्तो कठिन कार्य अरू नहोला। यस्तो कठिन कार्यमा समर्पित पार्टी हो नेपाल मजदुर किसान पार्टी। शोषित पीडित जनताको पक्षमा उभिने एउटै मात्र पार्टी हो नेपाल मजदुर किसान पार्टी। त्यति बेलाको नेपाल मजदुर किसान सङ्गठन भनेर पनि बुझौँ। नेपालमा साँचो अर्थमा कम्युनिस्ट राजनीति र आन्दोलन अगाडि बढाइरहेको पार्टी हो नेपाल मजदुर किसान पार्टी। यस्तो पार्टीलाई समूल अन्त्यका लागि पञ्चायती राज्यले आफ्नो भयभरको शक्ति लगायो, तर जो आगोसँग खेल्छ आगोमै मर्छ, जो पानीसँग खेल्छ पानीमै मर्छ भने चाहिँ पञ्चायत सिद्धियो। एउटा भनाइ छ, हामीले पनि सुन्दै आइरहेका हौँ, स्यालले काल खोज्यो भने अथवा मृत्यु खोज्यो भने सहरतिर पस्छ। हो, यसरी नै पञ्चायती शासकहरू भक्तपुर छिरे। पञ्चायतले उखेल्न खोजेको नेपाल मजदुर किसान पार्टीको जरालाई माटो बनेर जनताले कति कसिलो बनाएका थिए भन्ने पत्तो मूर्ख शासकहरूलाई थिएन। भक्तपुरका न्यायप्रेमी जनताको आन्दोलनले पञ्चायतलाई मसान घाट पुर्यायो। नेपाल मजदुर किसान पार्टी सती साल झैँ ठडियो, एउटा रुख हो, बलियो, अनि देवदारको रुख झैँ खडा रह्यो। देवदारको विषयमा पनि हामीलाई थाहा छ, देवदार भनेको दृढ भन्ने अर्थ पनि लाग्छ संस्कृतमा, र एक प्रकारको ठुलो रुख हो, यसलाई वनस्पतिमा पनि गनिन्छ र यसमा धमिरा लाग्दैन, एउटा एक खालको सुगन्ध यसबाट आइराख्ने भएकोले धमिरा लाग्दैन। र यो देवदारको रुखबाट ठेकी, त्यो आरीहरू पनि बनाइन्छ, प्रयोग गरिन्छ र यसको रुखको त्यो काठबाट तेल पनि निकालिन्छ। यो तेललाई औषधिको रूपमा पनि प्रयोग गरिन्छ, हामीलाई थाहा छ। र जस्तो सुकै हिउँ आदि पानी हुरी बतास आओस्, त्यो एकदमै निर्धक्क भएर ठडिएको ठडियै गर्छ। अनि पश्चिम नेपालमा एउटा भनाइ छ यो देवदारको रुखको विषयमा, देवदार 1000 वर्ष खडा रहन्छ, 1000 वर्ष पडा रहन्छ, 1000 वर्ष सडा रहन्छ। यसरी निकै बलियो रुखको नाम देवदार हो भनेर हामी बुझ्छौँ। हाम्रो पार्टी पनि यसरी नै अगाडि बढ्यो।
र त्यति बेला नेपाल मजदुर किसान सङ्गठनले किसान आन्दोलनको नेतृत्व गर्यो। भारतद्वारा गरिएको सीमा अतिक्रमण र विस्तारवादी नीतिको विरोध गर्यो, आन्दोलन गर्यो। लेनिनवादी नीति अनुसार चुनाव वा जनमत सङ्ग्रहको उपयोग गर्यो। पञ्चायतले सधैँ लज्जाजनक हार बेहोर्ने भक्तपुरमा नेपाल मजदुर किसान सङ्गठनको शानदार विजय भइरह्यो। निम्न माध्यमिक विद्यालयसम्मको शिक्षा निशुल्क थियो। क्रान्तिका कुरा गर्दै पञ्चायत पत्रिका निकाल्यो। जनतालाई राजनीतिक रूपले सचेत र शिक्षित बनायो। यस्ता गतिविधिले पञ्चायत बहुलाउनु स्वाभाविक थियो, बहुलायो। अनि नेपाल मजदुर किसान सङ्गठनलाई पूर्ण खाल्डो खन्यो आफूले, तर त्यो खाल्डोमा आफै पर्यो। राज्य स्तरको त्यो घिनलाग्दो षड्यन्त्रबाट त्यति बेला नेपाल मजदुर किसान सङ्गठनसँग सम्बन्धित मात्र होइन, सर्वसाधारण जनता समेत प्रत्यक्ष आतङ्कित भए। पक्राउ, यातना तथा जथाभावी पक्राउ, जालसाजी मुद्दा सर्वसाधारण काम गरी खाने किसान मजदुरले पनि भोग्नु पर्यो। 20औं महिनासम्म राज्य आतङ्कले जनता आतङ्कित मात्र भएनन्, विद्यालय समेत चलेन। विद्यार्थीहरूको पढाइ छुट्यो। शिक्षकहरूलाई घर विद्यालयबाट बिना पक्राउ पुर्जी हत्याराको झुटो आरोप लगाई पक्राउ गरियो। राज्यको बर्बर दमन र आतङ्कको शिकार हरेक सोझा सिधा जनता भए। भदौ 9 को षड्यन्त्रको विरोधमा इतिहासमा उल्लेख्य भूमिका निभाई पार्टी जोगाउनको निमित्त नेपाल क्रान्तिकारी महिला संघका अग्रज क्रान्तिकारी महिलाहरूले महत्त्वपूर्ण योगदान गरे। त्यस समय अशिक्षित महिलाहरूले धेरै दुःख पाए। अघि पनि हामीले सुन्यौँ, अड्डा अदालतबारे थाहै थिएन, कहाँ जाने, कसलाई भेट्ने। रात रातभर जागराम बसी समाजमा पहरेदारको भूमिका निभाउने, आन्दोलन गर्ने, बाहिरी गतिविधिको जिम्मेवारी लिने जस्ता कार्य थिएन। विरोधीले हेप्ने, ज्यानमाराकी स्वास्नी हो यो, हत्याराकी स्वास्नी हो यो, हत्याराका दिदीबहिनीहरू हुन्, आमाहरू हुन् भन्ने, लोग्ने फर्कदैन, तिमी अर्कैसँग जाऊ, अर्कैसँग विवाह गर, तिम्रा छोरा फर्कदैन, तिम्रो दाजुभाइ फर्कदैनन्, तिमी नकुर भनेर पञ्चायतका मतियारहरूले गरेको अपमानको आँसु पिउनु पक्कै सामान्य थिएन। ती सबै हाम्रा अग्रज महिला दिदीबहिनीहरूले भोग्नुभयो। त्यसै गरी प्रहरी थुनामा रहेका पार्टी कार्यकर्तालाई तेरी स्वास्नीको फरिया फुकालेर लगिसकेको छ, ऊ अर्कैसँग लागिसकेकी छे वा उसले अर्कैसँग विवाह गरिसकेकी छे जस्ता गलत कुराहरू सुनाएर मानसिक रूपमा कमजोर बनाउने अनि शारीरिक यातना दिएर गलत बयान बकाउन खोज्ने पञ्चायती षड्यन्त्र विरुद्ध उभिनु चान्चुने कुरा थिएन। तर अघि भने जस्तै कालो बादलमा पनि चाँदीको घेरा हुन्छ, सुन्दर कमलको फुल हिलोमै फुल्छ। यो भने जस्तै पञ्चायतको दमनबाट खारिएको हाम्रो पार्टी अझ सशक्त रूपमा जनता बीच गयो, जनताको पार्टीको रूपमा स्थापित भयो, जनता र देशको भविष्यको रूपमा परिचित बन्यो। राजनीतिक चेतनाले मान्छेलाई सर्वश्रेष्ठ बनाउँछ अनि सङ्गठन बिना परिवर्तन सम्भव छैन भन्ने शिक्षा वा सन्देश भक्तपुर काण्डले दियो। महिला दिदीबहिनीहरूको प्रतिरोध र साहस कम छैन भन्ने ज्वलन्त उदाहरण बन्यो भक्तपुर काण्ड विरुद्धको त्यो सङ्घर्ष। यो सङ्घर्ष र आन्दोलनले महिलाहरू पनि सङ्गठनमा लाग्नुपर्ने शिक्षा दियो। त्यति बेला पार्टीका अग्रजहरूले महिलाहरूलाई प्रौढ कक्षा सञ्चालन गरी पढ्नुपर्ने चेतनाको विकास पनि गर्दै हुनुहुन्थ्यो। प्रौढ कक्षा पढेका ती महिलाहरू प्रतिरोध आन्दोलनको नेतृत्व गरी अगाडि बढेका थिए। घरको चौघेरामा सीमित महिलाहरू पञ्चायती सत्ता विरुद्ध धारिलो हतियार बनेर पार्टी मात्र होइन समाजकै रक्षक भई उभिए। प्रौढ कक्षा एक किसिमको राजनीतिक शिविर पनि थियो, जहाँ हाम्रा सोझा सिधा महिलाहरू, विश्वका क्रान्तिकारी महिलाहरू Jenny Marx, Rosa Luxemburg, Clara Zetkin, Zoya Kosmodemyanskaya लगायतको जीवनी पढ्दै मनमा क्रान्तिकारी भावना हुर्काउँदै थिए। विभिन्न देशको भूगोल, इतिहास र क्रान्तिहरू पढ्दै देशमा क्रान्ति गर्ने दृढ सङ्कल्पमा होमिँदै थिए। सङ्गठित महिलाहरूको राजनीतिक चेतना प्रतिक्रियावादी शासकहरूको निम्ति वज्रपात साबित भयो। पार्टीले महिलाहरूका मनभित्र हुर्काउँदै गरेको क्रान्तिको बिउ बनमारा झैँ समाजमा फैलियो। शोषक सामन्तहरूको भागाभाग भयो। यस काण्डसँगै महिलाहरूले पनि पढ्नुपर्ने र राजनीतिक रूपमा सचेत हुनुपर्ने शिक्षामा वृद्धि भएको हो भन्दा दुई मत नहोला। नेपाल मजदुर किसान पार्टीका अग्रजहरूको ती योगदानका कारण नै अहिले भक्तपुर शैक्षिक गन्तव्यको केन्द्र बन्दैछ। देशका 77 जिल्लाकै विद्यार्थीले सस्तोमा गुणस्तरीय शिक्षा लिँदैछन्। यसले देशकै सेवा भइरहेको छ। हामीले हाम्रो अहिले चारवटै नगरपालिकाका महिला दिदीबहिनीहरू, दाजुभाइहरू यहाँ छौँ।
भक्तपुर नगरपालिका बाहेक हाम्रा नगरपालिकाहरूबाट पनि भक्तपुर नगरपालिकाले सञ्चालन गरेको खोप कलेजहरूमा अध्ययनको निमित्त हाम्रा विद्यार्थीहरू गइरहेका छन्, हाम्रा छोराछोरी, हाम्रा भाइबहिनीहरू गइरहेका छन्। तर अझै पनि पुरानै सोच, पुरानै मूल्य मान्यता राख्ने, पुरानै दृष्टिकोण भएकाहरूले सरकार चलाइरहेका छन्। उनीहरू के गर्छन्, अझ पनि हामी देश र जनताको सेवा गर्छौँ, अब इन्जिनियरिङ नर्सिङ मात्र होइन एमबिबिएस वा डक्टर नै पढाउँछौँ, हामीलाई खोप विश्वविद्यालय चाहियो भन्दाखेरि उनीहरू दिँदैनन्। हेर्नुहोस् त, अहिले एक एक करोड, कम्तीमा 1 करोड रुपियाँ लिइन्छ एउटा डक्टर तयार गर्नको निमित्त। अनि हामी 10-15 लाखमा डक्टर तयार पार्ने गरी खोप विश्वविद्यालय चलाउँछौँ, हामीलाई अनुमति देऊ, स्वीकृति देऊ भनेर हाम्रो विधेयक संसदमा पेश गरेर फोटोकपी गरेर सांसदहरूको हात हातमा पुगिसक्दाखेरि पनि काङ्ग्रेस, एमाले, माओवादीहरू के गर्छन्, त्यो विधेयक लुकाउँछन्, संसदमा छलफलको निमित्त ल्याउँदैनन्। अहिले पनि पञ्चायती मानसिकता बोकेका शासकहरू हाम्रो देशको सिंहदरबारमा छन्, बालुवाटारमा छन्, शीतल निवासमा छन्, उनीहरूले राज गरिरहेका छन् अनि जनताका छोराछोरीले पढ्न नपाउने। अस्ति भर्खरै पनि हामीले हेऱ्यौँ, एक वर्ष अगाडि नर्सिङ पढाउने खोप पोलिटेक्निकलाई नर्सिङको भर्नै दिएनन् माओवादीका स्वास्थ्य मन्त्रीले। हेर्नुहोस् त, जनताका छोराछोरी पढ्लान् भन्ने कत्रो चिन्ता छ। एमबिबिएसको निमित्त नदिने, किन दिँदैनन्? एउटा यो एमबिबिएस पढाउनको निमित्त मेडिकल कलेज खोलियो भने कम्तीमा 30-40 लाख चाहिँ स्वास्थ्य मन्त्रीलाई, शिक्षा मन्त्रीलाई बुझाउनु पर्ने। हेर्नुहोस् है। अनि अहिले मेडिकल माफियाहरू हेर्नुहोस् त, अस्ति भर्खरै पनि आयो नि त, नक्कली सर्टिफिकेट भएका डाक्टरहरू छन्। ए बाबा, आफ्नो छोरालाई वा आफ्नो नातेदारलाई नक्कली सर्टिफिकेट लिएर डाक्टर बनाएपछि कुनै दिन त्यसले आफ्नै भुँडी चिर्छ भन्ने कुरोको ज्ञात त हुनु पर्यो नि। त्यस्ता डाक्टरहरूको उपचारको लागि सरकारमा बस्नेहरूलाई नै लानुपर्ने के खासमा चाहिँ, होइन? तर उनीहरू विडम्बना, हाम्रै सम्पत्ति, हाम्रै पसिना, हामीले तिरेको कर लिएर हाच्छिउँ आयो भने, कमिलाले टोक्यो भने विदेशमा उपचार गर्न जाने। सरकारमा बस्ने नेताहरूका श्रीमतीलाई केही हुनु हुँदैन। हेर्नुहोस्, खान मन लागेन, मलाई अरुचि भयो भने पनि विदेशमा उपचार गराउन लाने, होइन? हामीले त देखेकै हो नि त, यो स्थिति छ। अघि कुरा आयो हाम्रो नेपाल मजदुर किसान पार्टीका एकजना दृढ कार्यकर्ता, नेपाल क्रान्तिकारी महिला सङ्घका केन्द्रीय कोषाध्यक्ष कामरेड शोभा प्रधान हामीमाझ नरहनु भएको एक वर्ष बित्यो। उहाँलाई क्यान्सर भयो, एकपटक स्तन क्यान्सर भयो, अर्को पटक पाठेघरको क्यान्सर भयो। तर त्यो समयमा उहाँले म विदेश जान्न, नेपालमै उपचार गराउँछु भनेर उहाँ लागि पर्नुभयो, नेपालमै उपचार भयो। तर औषधि व्यवस्था विभागले यहाँ क्यान्सर रोगीहरूको निमित्त चाहिने गुणस्तरीय औषधिहरू ल्याउनै दिएन। औषधि नपाएको कारणले गर्दाखेरि पनि हामीले उहाँलाई चाँडै गुमाउन बाध्य भयौँ। यो अवस्था छ। हाम्रो चिन्ता छैन उनीहरूलाई, जनताका छोराछोरी पढ्लान् पढाउलान् भन्ने चिन्ता छ। अनि हाम्रा विधेयकहरू लुकाउँछन्। एउटा सन्दर्भ हामी संसदमा हुँदाखेरि त्यति बेला एमालेकै स्वास्थ्य मन्त्री थियो खगराज अधिकारी भन्ने पोखराको। हामीले यो भक्तपुर अस्पताल, क्यान्सर अस्पताल, मानव अङ्ग प्रत्यारोपण यो तिनटै मिलाएर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर विधेयक लगेको यसो हेरेर के भने यो त मेरो पोखरालाई काम लाग्ने रहेछ, उतै लान्छु। अनि भक्तपुर झिकेर जहाँ जहाँ भक्तपुर छ त्यहाँ त्यहाँ पोखरा राखिदिएको, बन्यो उता, यता छैन, यस्तो छ। त्यसकारण अहिले पनि हामीलाई भेदभावको दृष्टिले हेर्ने, विभेद गर्ने, यिनीहरू त जनतै होइनन्, मान्छे होइनन् यिनीहरू, के भन्छन् अझ खर्पन बोक्नेलाई दरबारको चिन्ता छैन भनेर पनि भन्यो भने त हामीले सुन्या हो नि त, हाम्रा अग्रजहरूले सुनाउनुहुन्छ। तिमीहरू काम गरेर खाने, पसिना बगाउने तिमीहरूलाई अझ ज्यापु भन्छन् होइन, पसिना बगाएर खाने तिमीहरूलाई यो देशको चिन्ता गर्ने अधिकार छैन भनेर उनीहरू खुल्लम खुल्ला बोल्छन्। यो स्थिति छ। त्यसकारण पनि हामीले सचेत बनाउन, सजग पार्न यो कार्यक्रमहरूको आयोजना गरिरहेका हौँ। भक्तपुर काण्ड विरुद्ध क्रान्तिकारी महिलाहरूको सङ्घर्षले नै आज महिलाहरू आफ्नो राजनीतिक अधिकारबारे सजग र सचेत हुँदैछन्। राज्यका हरेक निकायमा 33% महिला सहभागिता त्यसैको परिणाम हो, उपलब्धि हो भन्दाखेरि दुई मत नहोला। हाम्रा महिलाहरू, क्रान्तिकारी महिलाहरूले आन्दोलन गरेकै कारण पञ्चायत ढल्यो, पञ्चायत ढलेकै कारण आज हामीले राज्यको हरेक निकायमा 33%को सुविधा पाएका छौँ। तर अब त्यो सुविधा कसले उपभोग गरिरहेछ त्यो पनि हामीलाई स्पष्टै छ। यदि त्यति बेला हामीले आन्दोलन नगरेको भए, हाम्रो पार्टीले आन्दोलन नगरेको भए वा सङ्घर्ष नथालेको भए सम्भवतः निरङ्कुश पञ्चायती व्यवस्था अझै लम्बिने थियो। तर त्यसरी प्राप्त अधिकारहरूमा सीमित पुँजीपति वर्गका महिलाहरूको हालीमुहाली छ। कामदार वर्गका महिलाको हक अधिकार खोज्न र तिनीहरूमाथि अन्याय, अत्याचार, शोषण कायम राख्न वा अझ त्यसलाई बढाउन पुँजीवादी महिलाहरू लागि परेका छन्। भक्तपुर काण्डले काम गरी खाने शोषित पीडित महिलाहरूको राजनीतिक सुझबुझ र सहभागिता बिना समाज परिवर्तन सम्भव छैन भन्ने शिक्षा पनि दियो, त्यो हामीले लिइरहेका छौँ। तसर्थ कामदार वर्गका महिलाहरूको आन्दोलनबाट प्राप्त अधिकारहरूको भोग गर्ने तथा शोषणमा आधारित यो अहिलेको जुन बन्दोबस्त छ, यो पुँजीवादी व्यवस्थालाई टिकाउन मद्दत पुर्याउने शासक महिलाहरू विरुद्ध पनि हामीले सङ्घर्ष गर्न आवश्यक छ। हाम्रो सङ्घर्षले प्राप्त उपलब्धिमा आज प्रधानमन्त्रीहरूका श्रीमती, हैन, हामीले बुझ्यौँ होला को भनेर, हाम्रो आँखा अगाडि त्यो चित्र आइसक्यो होला, त्यो फोटो आइसक्यो होला, पत्रिकामा त खुब छापिएको हो नि त। प्रधानमन्त्रीहरूका श्रीमती अनि मन्त्रीहरूका जहान परिवारले दाइँ गर्दैछन् हामीले ल्याएको उपलब्धिमा। आफ्ना श्रीमान बुबा छोराहरूलाई भ्रष्टाचारी बन्न उद्धत बनाउँदैछन्, हैन, भनेकै हो नि त टेलिभिजनमा, म ठुलो नेताको श्रीमती, कसले के गर्न सक्छ मलाई, कसैले छोस् त त्यसलाई बर्बाद पारिदिन्छु भनेकै हो। अनि एकजना त भागेर अस्ट्रेलिया पुगेकै हो सुनकाण्डको कुरा आएपछि, हैन। अब ललिता निवास जग्गा प्रकरणको कुरा त्यस्तै छ। हेर्नुहोस् त, हामी एउटा काण्डको कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ, हाम्रो देश त काण्डै काण्डमा मुछिएको छ। सुन काण्ड, ललिता निवास काण्ड, अनि त्यसपछि हुँदा हुँदा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने काण्ड, कति काण्ड काण्ड, यो काण्डै काण्डले हाम्रो देशलाई बर्बाद पारिसकेको छ, ध्वस्त पारिसकेको छ। र तिनका विरुद्ध पनि अब हामीले सङ्घर्ष छेड्नुपर्ने समय आएको छ, होइन भने तिनीहरूले हाम्रो विरुद्ध अर्को भक्तपुर काण्ड रच्नेछन्। इतिहास दोहोरिन्छ फरक ढङ्गले, अघि साथीहरूले पनि भन्नुभयो, यो भनाइ छ। त्यसकारण नयाँ पुस्तालाई भक्तपुर काण्डबारे शिक्षित बनाएर सचेत पार्नको निम्ति पनि हामी हरेक वर्ष यो कालो दिनको स्मरण गरिरहेका छौँ, भत्सना गरिरहेका छौँ। हिजोको पञ्चायती मानसिकता बोकेकाहरू र समाजलाई पछाडि धकेल्न खोज्ने प्रतिक्रियावादी शासक दलहरू नेमकिपा विरुद्ध आज पनि अनेक जालझेलमा लागेका छन्। हामीले पनि त्यो भोग्दैछौँ, तपाईँहरूले पनि भोगिराख्नु भएको छ। तिनीहरू कहिले नेपाल मजदुर किसान पार्टीलाई सानो पार्टी भन्छन्, होइन? हाम्रो समाजमा हामी सुन्छौँ नि, कहिले चुनावमा नजित्ने पार्टी भन्छन्, कहिले यो हार्ने पार्टी भन्छन्, अनि कहिले हामी भक्तपुरबाट बाहिर जाउँ यो भक्तपुर जिल्लामा सीमित पार्टी भन्छन्, अनि कहिले मध्यपुरमा आउँ यो भक्तपुर नगरमा सीमित पार्टी भन्छन्, अनि कहिले गैर नेवारहरूको बस्तीमा जाउँ यो त नेवारहरूको पार्टी भन्छन्। हेर्नुहोस् त, हामीलाई जनतासम्म नपुग्नको निमित्त वा जनतालाई हामीसम्म नपुग्नको निमित्त विभिन्न बारहरू पर्खालहरू लगाइदिएका छन्, शब्दजालहरू बुनिरहेका छन् अथवा एक खालको षड्यन्त्र उनीहरूले गरिरहेका छन्, भ्रम छरिरहेका छन्। त्यसको विरुद्धमा पनि हामी सचेत भएर लाग्नुपर्छ, सजग भएर लाग्नुपर्छ भन्ने सन्देश दिनलाई पनि यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। यसरी आफूभन्दा ठुलो अर्को शक्तिको दास बन्न र झुक्न तयार हुनेहरूले नेपाल मजदुर किसान पार्टीलाई सानो भनेर हेपिरहेका छन्। हाम्रो श्रद्धेय अध्यक्षज्यूले यो भन्दै आइरहनु भएको म यहाँ दोहोऱ्याउन चाहन्छु। र नेपाल मजदुर किसान पार्टीलाई जनताको बीचमा जानबाट रोकिरहेका छन्। वर्ग शत्रुप्रति हामीले घृणा भाव जगाउन पनि वर्षेनी हामी यस कार्यक्रमको आयोजना गरिरहेका छौँ। हामीलाई सानो भनेर हेप्नेहरू विरुद्ध हामी बदलाको भावका साथ उठ्नुपर्छ र त्यो हामी सक्छौँ भन्ने शिक्षा पनि हामीलाई भक्तपुर काण्डले दिएको छ। अघि पनि कुरो आयो, सर्प मर्छ तर पुच्छर हल्लिरहन्छ भन्ने भनाइ पनि छ नि, हैन? त्यो भने जस्तै हिजोको पञ्चायती व्यवस्था त गयो, एकजना राजाले नारायणहिटी दरबार छोडेर नागार्जुनको जङ्गलमा बास बस्नु परेको छ, तर हामीलाई शोषण गर्नको निमित्त चुनावबाट सयौँ राजाहरू फेरि पनि संसदमा पुगेका छन्, सिंहदरबार पुगेका छन्। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य सुनिल प्रजापति हामीमा आज आइपुग्नु भएको छ, हामी स्वागत गरौँ। र सर्प मर्छ तर पुच्छर हल्लिरहन्छ भने झैँ नेपाल मजदुर किसान पार्टी विरुद्ध अहिले पनि पुरानै सोचका शासक दलहरूले षड्यन्त्र र झुटा प्रचार गर्न छाडेका छैनन्। यसर्थ हाम्रो सङ्घर्ष जारी छ। धन्यवाद।